प्रातः स्तुति भन्यो। प्रातःकालमा उठेर शौचाचार सकेपछि प्रातः स्मरणीय देवी देवताहरूको स्तुति गर्नाले पुरै दिन उत्तम रूपले बित्छ। दुस्वप्न नाश, खराब सपनाहरू देखिएका होलान् ती दुस्वप्नहरूको नाशका लागि। अनि त्यसपछि शत्रु कलिको दोष निवारणका लागि, शत्रुका पीडाहरू नाश होस् भन्नको लागि, पाप र संसारको भयहरू चाहिँ क्रमशः नाश हुन्छन् भन्ने मान्यता छन्। बिहान उठेर यो प्रातःस्मरणीय देवताहरूको स्तुति गर्यो, विषको भय हुँदैन, धर्म बढ्दछ, धर्मको वृद्धि हुन्छ, अज्ञानीलाई ज्ञान प्राप्त हुन्छ र रोगबाट छुटकारा पनि पाइन्छ, आयु दीर्घ हुन्छ, विजय प्राप्त हुन्छ, निर्धन व्यक्ति धनी हुनुका साथै सम्पूर्ण बाधाबाट छुटकारा मिल्दछ। तसर्थ यहाँ संक्षेपले प्रातः स्तुति साथै निष्कामनापूर्वक पाठ गर्नेलाई दिएको चाहिँ यो पाठलाई चाहिँ निष्कामना, कुनै पनि अपेक्षा नराखिकन, कुनै पनि लालसा, यति पढे यो फल मिल्दै हुन्थ्यो भन्ने चाहिँ त्यस्तो आशय नराखिकन पाठ गर्ने व्यक्तिलाई भगवानको भक्ति प्राप्त हुन्छ। त्यसैले हामीहरूले दिन प्रतिदिन कम्तीमा निम्न यी श्लोकहरू चाहिँ पाठ गर्नु भनिन्छ हैन। पाञ्चायन देवताको स्तुति राखिएको छ यहाँ। अनि पाञ्चायन त्यसपछि नवग्रहको स्तुति यो बढी प्रचलित छ। पाञ्चायन देवताको चाहिँ बरु यो चाहिँ प्रातः स्मरामी, म बिहानै स्मरण गर्छु भनेको हुनाले अब पूजा आजामा त्यति प्रयोग नहुने भएको हुनाले यो सबैले त्यति धेरै याद त नहुन सक्छ। नवग्रहको स्तुति चाहिँ प्रायः सबैलाई याद हुन्छ। यो चाहिँ नवग्रहको पूजा गरेको बेला यो चाहिँ कण्ठ गर्दा पनि राम्रो हो, कसैलाई कण्ठ पनि हुनसक्छ तपाईँहरूमध्ये पनि है। अब यो नवग्रहको स्तुति चाहिँ ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानुः शशि भूमि सुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहा शान्तिकरा भवन्तु भन्ने चलन छ। यो चाहिँ कुर्वन्तु सर्वे मम सुप्रभातम, मेरो यो प्रभातकालीनको समय चाहिँ सबै ग्रहले चाहिँ शुभ गरून् भने। अब ग्रहहरूको पूजा त जति बेला नै गर्न सकिन्छ, त्यस कारणले कुर्वन्तु सर्वे मम सुप्रभातम, हरेक दिन मेरो चाहिँ सुप्रभात बनाउन्, राम्रो दिनको सुरुवात बनोस् भनेर भन्न पनि मिल्छ। तर सर्वे ग्रह शान्तिकरा भवन्तु भन्ने यस्तो प्रचलन चाहिँ बढी छ। ऋषिहरूको स्मरण गर्ने भन्ने कुरा विभिन्न पुराणहरूको राखेको छ होइन। प्रकृतिको स्मरण गर्नु, पुण्य श्लोकहरूको, अनि मार्कण्डेय आदि अष्टचिरञ्जीवीहरूको, यहाँ अष्टचिरञ्जीवी भनेको यति नै हुन् होइन, यहाँ यति छन् मार्कण्डेय सहित अश्वत्थामादेखि आठवटा यी, अनि आदि एउटा अष्टनागको होइन, कर्कोटक नागको, दमयन्तीको, नल राजाको, ऋतुपर्णको, यिनीहरूको कीर्तन गर्ने कलिका दोष नाश हुन्छन् भनेको छ। अब यी स्तोत्रहरू अब व्यवहारमा त्यति प्रयोग नआउलान् भनेर मैले श्लोक चाहिँ अहिले अलमल गरिनँ, तपाईँहरूलाई अगाडि बढाएँ। इत्थम प्रभाते परमं पवित्रम, यह जसले इत्थम यो स्तोत्रलाई परमं पवित्रम प्रभाते पठेत, जसले यो परम पवित्र स्तोत्रलाई प्रभाते भनेको बिहानको समय पढ्दछ, स्मरेत वा भनेको अथवा सुन्द स्मरण गर्दछ, अथवा शृणुयाच्च भक्त्या भक्तिपूर्वक जसले सुन्छ, दुस्वप्न नाश, उसले खराब सपना देखेका छन् भने त्यसको खराब सपनाको फल नाश हुन्छ, उसको दिन चाहिँ स्वप्रभात हुन्छन्, त्यो चाहिँ भगवानको प्रसादले भनेर यो वामन पुराणमा बताएको कुरालाई यहाँ बताइदिएको छ है। यसमा अलमल धेरै गरेनौँ। यहाँ नुहाउने कुराको बारेमा यहाँ बताइदिएको छ स्नान विधि। प्रातःकालमा स्नान गर्नाले मानिस शुद्ध हुनुका साथै जप, पूजा पाठ लगायत सम्पूर्ण कार्यका लागि योग्य बन्दछ। बिहानको समयमा स्नान गर्यो भने शरीरमा स्फूर्ति बढ्छ नुहायो भने। स्नानको प्रशंसा सर्वत्र पाइन्छ। शास्त्रले स्नानलाई त अति महत्त्वपूर्ण मानेको छ। हरेक कार्य गर्दाको स्नान, तीर्थ स्नानहरू होइन, जहाँ जे कार्य गर्दा पनि स्नान नगरिकन गरेका कार्यहरू व्यर्थ मान्छन्। त्यसैले स्नानलाई बढी महत्त्व दिएको छ। नौ ढोका भएको अत्यन्त मलिन पाञ्चभौतिक शरीरबाट दिनरात अशुद्ध वस्तुहरू निस्कन्छन्। नौ ढोका होइन, नवद्वारपुरी, कसैले नवतनपुरी पनि भन्छन् यो शरीरलाई। भनेको यो नौ ढोका भनेको चाहिँ आँखाको दुईटा, नाकको दुईटा, कानको दुईटा, छवटा प्वालहरू भए, मुख एउटा सातवटा, अनि मलद्वार र जननेन्द्रिय मूत्रद्वार गर्दाखेरि नौवटा चाहिँ यी द्वारहरूबाट कुनैबाट पनि सफा भन्ने कुरा हुँदैन। यो सबै शरीरका विकारहरू निस्किने ठाउँहरू होइन, फोहोरहरू निस्किने। अनि यसका अलावा पनि शरीरका रोम रोमहरूबाट शरीरबाट पसिना लगायतका फोहोर वस्तुहरू निस्किरहन्छन्। त्यस कारणले यस्ता अशुद्ध वस्तुहरूबाट शुद्ध हुनको लागि स्नान गर्नुपर्दछ। शुद्ध तीर्थमा प्रातः स्नान गर्नाले यो अपवित्र शरीर शुद्ध हुनुका साथै रूप, तेज, बल, पवित्रता, आयु, आरोग्य, अनि त्यसपछि निर्लोभता, भनेको लोभ हट्दछ, दुःस्वप्नको नाश, खराब सपनाहरूका फलहरू नाश हुन्छन्, तपस्या, मेधा आदि गुणहरू क्रमशः प्राप्त हुँदै जान्छन्। त्यस कारणले गर्दाखेरि नुहाउनु पर्दछ भनेर शास्त्रमा बताएको छ। स्नानको अति महत्त्व छ, महत्त्व धेरै नै रहेको छ। अनि नुहाउने कति थरीका हुन्छन् भने हिजो पनि मैले माटो चाहिँ स्वास्थ्यवर्धक हुन्छ भनेर यहाँहरूलाई नै भनेको हो, यहाँहरूलाई नै भने। अब यहाँ हेर्नुहोस्, नुहाउने विभिन्न प्रकारका स्नानहरू हुन्छन्, त्यसमध्ये यहाँ सप्तसन्ति भने सातवटा स्नानका भेदहरू राखिदिएको छ। मन्त्रं भौमं तथाग्नेयं वायव्यं दिव्यमेव च वारुणं मानसं चैव सप्त स्नानान्यनुक्रमात् भन्यो। सात प्रकारका स्नानहरू हुन्छन्। एउटा मन्त्र स्नान, भौम स्नान, अग्नि स्नान, वायु स्नान, दिव्य स्नान, वारुण स्नान र मानस स्नान। के के स्नान त भन्दा यो तल यसको अर्थमा बताइदिएको छ, यो याज्ञवल्क्य ऋषिले भन्नुभएको कुरा। आपो इष्टा आदि मन्त्रले शिरमा सेचन गर्दै, शरीरमा सेचन गर्दै गर्नुलाई त्यसलाई मन्त्र स्नान भनिन्छ। कुनै पनि पूजा सुरु गर्नुभन्दा अगाडि गौदानहरू गरिसकेपछि, पूजा सकिसकेपछि मन्त्र स्नान गरिन्छ, त्यो जल छर्किन्छ शरीरमा, त्यो भनेको चाहिँ मन्त्र स्नानकै एउटा भेद हो। सम्पूर्ण शरीरमा माटो लगाएर नुहाउनु चाहिँ भौम स्नान भनिन्छ, होइन? माटो लगाएर दल, यो विभिन्न ठुला ठुला यज्ञहरूमा स्नान गर्नुपर्दा माटो लगाएर नुहाउने विधि नै हुन्छ। जनै पूर्णिमाको दिन बिहान नुहाउँदाखेरि माटो लगाएर नुहाउने विधि नै छ। मृत्तिका स्नान पनि भनिन्छ, भौम स्नान पनि भनिन्छ। कम्मरभन्दा तल होइन, कम्मरभन्दा माथि चाहिँ भस्म लगाएर नुहाउनुलाई अग्नि स्नान भनिन्छ। त्यो पनि एउटा स्नानको भेद हो। त्यहाँले योगीहरूले जिउमा खरानी घसे भनेर चाहिँ उनीहरूले नुहाउँदैनन्, यस्तो फोहोरी कहिलेदेखि ननुहाएको हो भन्नु पर्दैन, त्यो पनि एउटा स्नानको भेद हो। उनीहरू आफ्नो प्रकृति अनुसार योगीहरूले भौम स्नान गरेर, के अरे भस्म स्नान अर्थात् अग्नि स्नान गरेर पनि बस्न सक्नुहुन्छ। हावा चलेको ठाउँमा चाहिँ खुल्ला शरीर राख्नु, त्यसलाई चाहिँ वायु स्नान, हावाले स्पर्श गर्नु, त्यो चाहिँ वायु स्नान हो। घाम पानी लागेको बेलामा होइन चाहिँ घाम पानी बेलाको स्थानमा चाहिँ बेलामा चाहिँ पानीमा स्नान गर्नु, त्यही पानीले घाम पानीलाई एकैचोटि स्नान गर्नु भने चाहिँ त्यो चाहिँ दिव्य स्नान हो। पानीमा डुबुल्की मार्नु होइन चाहिँ वरुण स्नान हो। हामीले नुहाउने भनेको चाहिँ पानीमा डुबुल्की मारेर अथवा पानीले शरीरलाई पुरै भिजाएर नुहाउने भने यो चाहिँ वारुण स्नान हो। र त्यसपछि आत्मचिन्तन गर्नु, त्यो चाहिँ मानसिक स्नान हो। मैले नुहाउँदैछु भनेर कल्पना गर्नु त्यो मानसिक स्नान हो। त्यो योगीहरूका लागि हो नि यी कुराहरू चाहिँ, मैले नुहाएँ भनेर चिन्तन गर्नु होइन। जस्तो हामीले स्वस्थानी पढ्यौँ, स्वस्थानी पढ्दाखेरि चाहिँ के छ भने त्यहाँ चाहिँ बालुवाकै शिवलिङ्ग, बालुवाकै सबै सरजामहरू चढाउने, सबै बालुवाको नै बनाएर चढाइ, पुरा भयो पूजा। त्यो शिव मानस पूजा भन्ने आउँछ हरेकमा, देवी मानस पूजा नै आउँछ। शिव मानस पूजामा के हुन्छ चाहिँ रत्नै कल्पितमासनम हिमजलै स्नानम च दिव्याम्बरम। मैले विभिन्न रत्नहरूको चाहिँ तपाईँलाई मैले आसन बनाइदिएँ, अनि हिमजलै स्नान, मैले तपाईँलाई हिमालको जलले स्नान गराइदिएँ होइन। स्नानम च दिव्याम्बरम, तपाईँलाई यो दिव्य वस्त्र होइन, यो दिशाहरू नै खुल्ला, यो दिशा नै तपाईँको लागि वस्त्र भएको छन् होइन। दिव्य स्नानम च दिव्याम्बरम नाना रत्न विभूषितम मृदमदा मोदाङ्कितम चन्दन, विभिन्न प्रकारका वस्त्रहरूदेखि लिएर होइन विभिन्न रत्नहरू तपाईँलाई हामीले श्रृङ्गार गरे, त्यो मनमा नै चिन्तन गर्नु, त्यो चाहिँ मानस पूजा हो त्यो। र स्नान गराउनु पनि मानस स्नान भनिन्छ। तर यी सबै स्नानहरूमध्ये पानीमा डुबुल्की मारेर नुहाउनु अथवा पानीमा नुहाउने स्नान चाहिँ सर्वश्रेष्ठ स्नान हो। त्यही भएर हामी गृहस्थीहरूको लागि मानस स्नान अनिवार्य मानिन्छ। सबैजनाले म्युट गरिदिनुहोस् है, सोध्न नपरेको बखतमा चाहिँ, अनि पर्दा मात्र सोध्ने है माइक अन गरेर। यो चाहिँ मानस स्नानलाई त्यति महत्त्वपूर्ण मानिएको छ। मानस स्नान यति महत्त्वपूर्ण हुन्छ है। अनि त्यसपछि नहुने यो माइक अन गरिरहनु भएन तपाईँहरूले, मैले याद गर्नु पर्यो है। स्नान सकेर अब मानस स्नान भयो, मानस स्नान गरिसके के अरे पानीमा डुबुल्की मारेर नुहाउने भनेको चाहिँ वारुण स्नान हो। वारुण स्नान गरिसकेपछि स्नान सकेर आइसकेपछि तर्पण गर्ने विधि छ होइन। रुख बिरुवाहरूमा बिरुवा र लहरामाथि आफ्नो शिखालाई निचोर दिनुपर्दछ। प्रातः स्नानका अतिरिक्त मध्याह्नकालमा र सायंकालमा पनि आफ्नो परम्परा अनुसार स्नान गर्नुपर्छ।
त्यही भएर बेलुकाको समयमा ननुहाए पनि हात गोडा मुख धोइने चलन छ नि त हाम्रो, त्यसलाई पञ्च स्नान भन्छ क्या, सर्टकट स्नान भनेको त्यो चाहिँ पाँचवटा अङ्गलाई दुईटा गोडा दुईटा हात र मुख यो धोएर पञ्च स्नान भनिन्छ त्यसलाई चाहिँ। अनि खास नुहाउनै पर्ने हो, त्यसलाई चाहिँ हामीले संक्षेपमा गरेको। मध्याह्नकालको पनि स्नान हुन्छ, यो त्रिकाल स्नान त्रिकाल सन्ध्या चाहिँ हाम्रो शास्त्रमा बताएका कुराहरू। अब नुहाउने तरिका पनि यहाँ सङ्कल्प हुन्छन्, हरेक कार्यमा सङ्कल्प हुन्छ। नद्यादौ नदी आदिमा, तडागे तलाउमा, कुपे कुवामा, वा सम्प्राप्य भनेको कुनै ठाउँमा गएर, हैन? कुवाभन्दा तलाउ अझै राम्रो, तलाउभन्दा नदीमा गएर नुहाउनु अझै राम्रो। शुचौ देशे भनेको पवित्र स्थानमा, वस्त्रादिकम भनेको नुहाएपछि फेर्ने कपडाहरूलाई राखेर, सिधै पानीमा प्रवेश गरिहाल्नु, हात गोडा धोएर नुहाउनुपर्छ पहिला। घरमा नुहाउँदा पनि होस् अथवा जहाँ नुहाउँदा पनि होस्, पहिला हात गोडा धुनु। त्यो एउटा शास्त्रीय हिसाबले नुहाउन गएको तीर्थ फोहोर नहोस् भनेर पनि हुनसक्छ, होइन, त्यो पनि हो। र अर्को चाहिँ के हो भने हाम्रो शरीरको एउटा तापक्रम हुन्छ, हाम्रो शरीरले थाहा पाउनु पर्यो नि त। तपाईँलाई कोही मान्छेले आउँदैछ भनेर थाहा पाउनु भने उसले आएर पछाडि यसो ढाप मारिदियो भने पनि तपाईँलाई फलानुले हो भन्ने ढुक्क हुन्छ, तपाईँलाई केही हुँदैन। हाम्रो मनको अब कोही मान्छे आउँछ भन्ने कल्पनै छैन, आएर यसो धाप मारिदियो भने सातो जान्छ, त्यो शरीरले त्यो थाहा पाउँदैन नि। हुन त त्यो थाहा त्यसो सातो जानुपर्ने अवस्था त थिएन, झस्सिनुपर्ने अवस्था त थिएन। त्यस्तै हाम्रो शरीरको पनि तापक्रमहरूदेखि लिएर शरीरको एउटा ब्यालेन्स रहिरहेको हुन्छ, शरीरका इन्द्रियहरूले चाहिँ थाहा पाउनु पर्यो अब यसो हुँदैछ भनेपछि शरीर त्यही तरिकाले तयार भइहाल्छ, होइन। त्यस कारणले गर्दाखेरि पहिला हात गोडा धुनु चाहिँ राम्रो पनि हो। अनि बद्ध सिखी नुहाउँदाखेरि टुप्पी बाँध्नुपर्छ, शिखा बाँधेको हुनुपर्छ। यज्ञोपवीति सभ्य भएर नै नुहाउने हो। आचम्य आचमन गरेर प्रवाह विमुख हो बगिरहेकोतिर, अथवा प्राङमुख भनेको पूर्वतिर फर्केर कुशोपग्रह कुशादिकम आदाय कुशपानी लिएर सङ्कल्प गर्नुपर्छ नुहाउनुभन्दा अगाडि। घरमा सधैँ नुहाउँदा पनि सङ्कल्प गर्नु राम्रो भएन भने तीर्थमा गएर नुहाउँदा चाहिँ तीर्थ स्नानको फल प्राप्त होस् भनेर त सङ्कल्प गर्नुपर्छ नि, होइन। सकिन्छ कुशपानी लिने, नभए हातमा पानी नै मात्र भए पनि लिएर चाहिँ सङ्कल्प चाहिँ गर्नुपर्छ। सबै ठाउँमा कुश लिएर जान सम्भव नहोला, हातमा पानी मात्रै लिएर भए पनि सङ्कल्प गर्नुपर्छ। सङ्कल्प कसरी पढिन्छ यहाँ हेर्नुहोस् है, म तपाईँहरूलाई यो कुरा चाहिँ सोध्छु। यो चाहिँ जहाँ गरे पनि ऊ यहाँसम्म चाहिँ यति सङ्कल्प चाहिँ जुनसुकै कार्य गर्दा नि यो चाहिँ पढ्नै पर्छ। चाहे विवाह गर्नु, चाहे व्रतबन्ध गर्नु, चाहे श्राद्ध गर्नु, चाहे मान्छेको मृत्युपछिका कार्यहरू गर्नु, चाहे दशदान गर्नु, चाहे ठुला ठुला यज्ञहरू गर्नु, न्वारन पानी विवाह जे जे गरे पनि यति चाहिँ जहाँ पनि चाहिने सङ्कल्प यही। यसपछि चाहिँ कति जोड्ने भन्ने कुरा मात्रै फरक हुन्छ, यति चाहिँ जहाँ पनि एउटै हो सङ्कल्प, कहीँ पनि फरक हुँदैन। सङ्कल्प चाहिँ धेरैजनाले पढ्नु पनि हुन्छ गुरुहरूले, तर धेरैले अधिकांशले चाहिँ सङ्कल्पमा अशुद्ध पढ्नुहुन्छ। त्यस कारणले हामीले पढ्दा चाहिँ हामीले अशुद्ध हुनदेखि चाहिँ हामी जोगिनुपर्छ, होइन। गर्ने कर्महरूमा कैयौँ कुराहरू बताएका छन्, कतिपय हामीले गर्न सक्छौँ सक्दैनौँ, तर हामीले सक्ने भनेको चाहिँ शुद्ध पढ्न चाहिँ हामीले सक्छौँ, हामीले मेहनत गऱ्यौँ भने, होइन। सामग्रीहरूमा अब कतिपय अवस्थामा भने जस्तो नहोला, जस्तो अब शास्त्रले बताएको खास शास्त्रले भनेअनुसार मङ्सिरमा विधिपूर्वक काटिएको धानबाट होइन यज्ञहरू गर्नुपर्छ। अब हाम्रो अहिले अक्सिजनका धानहरू भए पनि सबै धानहरू हामीले त्यसलाई मान्छौँ, एउटै ऊ मान्छौँ, त्यस कारणले त्यसरी गर्छौँ। अनि जस्तो फलफुलहरू भनेर लिएर आउँछन्, कतिमा विष आदिहरू हालेको होला, होइन। अनि कार्यहरू गर्दा पनि कसैको चालचलनहरू फरक होलान्, यी कुराहरू चाहिँ फरक हुन सक्लान्, तर मन्त्र त फरक हुन सक्दैन। त्यसैले मन्त्र अशुद्ध पढ्यो भनेदेखि त त्यसले गलत अर्थ लाग्छ। त्यसैले मन्त्रमा चाहिँ शुद्धता हुनुपर्छ र सङ्कल्पमा शुद्धता हुनुपर्दछ। यो चाहिँ जस्तो कानुनको पाना जस्तै हो क्या, यो गर्नेलाई यस्ता यस्ता अपराध गर्नेको लागि चाहिँ दण्ड तथा सजाय दिइने छैन भनेर लेख्नु र दिइने छ भन्नुमा त आकाश पातालको फरक भयो नि त। भएको त एउटै कुरा हो, छैन र छ एउटा कुराले। त्यस्तै सङ्कल्पमा नि हामीले राम्रो फल प्राप्त होस् भनेर गरेको कर्ममा चाहिँ यदि हामीले राम्रो त्यो उच्चारण गर्दाखेरि चाहिँ गल्ती गऱ्यौँ भने त्यसले गलत अर्थ लाग्दिन सक्छ। त्यही भएर त्यो पुराणहरूमा प्रसङ्गहरू चल्दाखेरि आउँछ, होइन, यस्तो भनेर गरेको यस्तो फलहरू प्राप्त भयो। त्यहाँ के आउँछ भने एउटा चाहिँ पुराणमा यो सूर्यवंशी राजाहरूको कुरामा चाहिँ सन्तान प्राप्त होस् भनेर यज्ञ गरेको, बुवाले चाहिँ चाहन्थे सन्तान छोरा, आमाले चाहिँ छोरी चाहन्थे। गएर ब्राह्मणहरूलाई आमाले भने सबै पढाए त्यही हो, अन्तिममा थोरै अक्षर बिगार्दै, त्यस कारणले गर्दा चाहिँ छोरा प्राप्त हुनुपर्ने ठाउँमा छोरी प्राप्त भयो भन्ने प्रसङ्ग एउटा आउँछ।
अनि अर्को चाहिँ के आउँछ भने त्यो वृत्रासुर भन्ने एउटा राक्षस छ, त्यसलाई मार्ने, त्यसलाई जब विश्वरूपलाई वध गरे इन्द्रले, त्यसपछि त्वष्टा प्रजापतिले इन्द्र शत्रुम विवर्धस्व, इन्द्रलाई मार्ने शत्रु जन्मियोस्, इन्द्रको शत्रु होइन, शत्रु इन्द्रलाई मार्ने चाहिँ छोरा जन्मियोस् भनेर गरेको इन्द्र शत्रु विवर्धस्व होइन भनेर गर्नुपर्ने। त्यसमा चाहिँ थोरै मिस्टेक भएर चाहिँ इन्द्रको शत्रु इन्द्रबाट मारिनेवाला अथवा इन्द्रको शत्रु मर्ने शत्रु चाहिँ जन्मियोस् भनेर चाहिँ त्यस्तो सङ्कल्प भइदियो। त्यस कारणले गर्दाखेरि इन्द्रले मार्नेवाला वृत्रासुर जन्मिने, थोरै थोरै उसले गर्दा पनि धेरै त्रुटि हुन्छ। त्यसैले पढ्दाखेरि चाहिँ त्यो कुरालाई चाहिँ हामीले विशेष ख्याल गर्नुपर्छ। ह्रस्व दीर्घ यी कुराहरू चाहिँ महत्त्वपूर्ण हुन्छन् मन्त्र पढ्दा र सङ्कल्पहरू पढ्दा वचन महत्त्वपूर्ण हुन्छ। वचन ठ्याक्क विपरीत पढिदियो भनेदेखि त त्यसले त अर्थै उल्टो लाग्यो। त्यस कारणले गर्दा वचन पढ्ने बेला चाहिँ हामीले ख्याल गर्नुपर्छ। र यो सङ्कल्प कसरी गर्ने हेर्नुहोस् है त। अब सङ्कल्प बिस्तारै, तपाईँहरूले बिस्तारै पढ्दा केही आपत्ति छैन, छिटो पढ्नुभयो भने चाहिँ आपत्ति छ, बिग्रिन सक्छ। सङ्कल्प पढ्दा हेर्नुहोस् है, हरि ओम तत्सत ओम तत्सत ओम तत्सत। कसैले हरि ओम तत्सत हरि ओम तत्सत हरि ओम तत्सत पनि भन्न सक्छ, कसैले हरि ओम तत्सत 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 तिनटै एकैचोटि यसरी भन्न पनि सक्छ, जे भने पनि आपत्ति छैन त्यसलाई होइन। ओम विष्णु हो ओम विष्णु हो ओम विष्णु हो। अद्येह श्रीमद् भगवतो महापुराण पुरुषस्य विष्णोराज्ञया प्रवर्तमानस्य सकल जगतः सृष्टिकारिणो ब्रह्मणो द्वितीये परार्धे श्री श्वेत बाराहकल्पे श्री श्वेत बाराहकल्पे प्रह्लादाधिपत्ये मनौ सप्तमे वैवस्वत मन्वन्तरे सत्य त्रेता द्वापरान्ते बौद्धावतारे अष्टाविंशतितमे कलियुगे तस्य प्रथम चरणे भूर्लोके जम्बूद्वीपे भारतवर्षे भरतखण्डे आर्यावर्ते गंगादेव्या उत्तर दिग्भागे हिमाचलस्य दक्षिणपार्श्वे नेपालदेशे पाशुपतक्षेत्रे पशुपतेः गुह्यकाल्याश्च डट डट भन्ने ठाउँमा फलानु भन्ने हुन्छ, यहाँ राख्नुपर्ने हुन्छ। अहिले मैले तपाईँलाई यति मात्र पढ्नको लागि केही भरिनँ होइन। अमुक दिग्भागे अमुक नगरे ग्रामे वा इह पुण्यभूमौ षष्ठी संवत्सराणां मध्ये अमुक नाम्नि संवत्सरे श्री सूर्ये अमुक अयने अमुक ऋतौ अमुक मासे अमुक पक्षे अमुक तिथौ अमुक वासरे अमुक राशिस्थिते श्री सूर्ये अमुक राशिस्थिते देवगुरौ अमुक राशिस्थिते चन्द्रमसि अन्येषु शेषेषु ग्रहेषु यथा यथं राशिस्थानस्थितेषु सत्सु एवं ग्रहगण विशेषेण विशिष्टान्वितायां स्वपुण्यतिथौ। स्वपुण्यतिथौ। अनि त्यसपछि अमुक स्वपुण्य अथवा पक्षे अमुक तिथौ अमुक राशि स्थिते श्री सूर्य हैन, अमुक राशि स्थिते श्री सूर्य अमुक राशि स्थिते देवगुरौ अमुक राशि स्थिते चन्द्रमसि अन्येषु शेषेषु ग्रहेषु यथा यथं राशिस्थानस्थितेषु सत्सु एवं ग्रहगण विशेषेण विशिष्टान्वितायां स्वपुण्यतिथौ फलानुगोत्र फलानुप्रवर अहम। यहाँसम्म चाहिँ हरेक कार्य गर्दा यति चाहिँ जहाँ पनि बोल्नुपर्छ। यहाँबाट के जोड्ने भने चाहिँ अब काम अनुसार अनि फरक हो, यहाँ अनुसार जोड्ने कुरा चाहिँ फरक हो, यहाँसम्मको कुरा चाहिँ सधैँ एउटै रहन्छ। यो तपाईँहरूले अब याद गर्ने। अब तपाईँहरूलाई यो म सोध्न चाहिँ म तपाईँहरूलाई भोलि नै सोध्दिनँ, सङ्कल्पको अर्थहरू पनि बताउँछु म पछि, अर्को आउँछ। तपाईँहरूलाई अहिले होइन, तपाईँहरूले यो सङ्कल्प अभ्यास गर्दै गर्न पाउनुहुन्छ। अनि अगाडि गएपछि सङ्कल्प किन गर्ने भन्ने सङ्कल्पको परिचय अर्को आउँछ, त्यति बेला म तपाईँहरूलाई यो सोध्छु है। तपाईँहरूले यो त्यति बेला भन्नुपर्छ। अहिलेदेखि तपाईँले उच्चारण गर्न सक्नु भएन भने म तपाईँहरूलाई सिकाउँछु। भिडियो तपाईँहरूले उ गर्नुपर्छ होइन, सुन्दै पढ्ने अभ्यास गर्नुपर्छ। रस्व के अरे शुद्ध शुद्धिमा याद गर्नु है। कसैले श्रीमद् भागवतो भनेर भन्नुहुन्छ, त्यो गलत हुन्छ, भगवतो हो होइन। अनि कसैले चाहिँ यो हिमाञ्चलस्य भनेर गल्ती गर्नुभएछन् धेरैले, हिमाञ्चल होइन हिमाचलस्य। जे जे भनेको छ त्यही त्यही कुराहरूलाई चाहिँ हामीले ख्याल गरेर भन्नुपर्छ। अनि हिमाञ्चलस्य हो यस्तो चाहिँ गर्नु भने हिमाचलस्य भन्नु पर्यो होइन। बौद्धावतारे भन्दा कसैले चाहिँ बौद्ध अवतारे भन्छन्, त्यो गलत हुन्छ, बौद्धावतारे नै भन्नु पर्यो होइन। अष्टाविंशतितमे भन्नुपर्ने ठाउँ कसैले अष्टविंशतितमे, त्यो गलत हुन्छ। यस्ता कुराहरूलाई चाहिँ याद गर्नुपर्छ। भारतवर्षे भारतखण्डे भन्छन्, भारतखण्ड होइन भरतखण्डे हो, अगाडि चाहिँ भारतवर्ष हो, भारतवर्ष भरतखण्ड हो। त्यस कारण यस्तो कुराहरूलाई चाहिँ याद गरेर पढ्नु भने हुन्छ। अनि जस्तो यहाँनिर अब भर्ने ठाउँ हेर्नुहोस् है त, यहाँ प्रत्येक ठाउँमा जस्तो यहाँ के छ भने अमुक दिगभागे भने अब यो चाहिँ परिवर्तन हुने ठाउँ, योभन्दा बाहेक अरू चाहिँ केही परिवर्तन हुँदैनन्, यो चाहिँ परिवर्तन हुन्छ। जस्तो हाम्रो नेपालभरिको लागि परिवर्तन जस्तो दिगभागे भने जस्तो पशुपतिबाट राष्ट्रदेव मानिएको हुनाले पशुपति र गुहेश्वरीबाट हामी कतातिर पर्छौँ त? अब पूर्वतिर हुनेले उता गएर भनौँ न झापातिरहरू हुनेले अथवा उता सिन्धुली होइन काभ्रे लगायतका क्षेत्रहरूमा हुनेहरूले ओखलढुङ्गा यता यता हुनेले पूर्व दिगभागे भन्नु होला, र पश्चिम दिशामा हुनेले पश्चिम दिगभागे भन्नु होला, उत्तरतिर हुनेले उत्तर दिगभागे भन्नु होला रसुवातिर होइन, दक्षिणतिर हुनेले दक्षिण दिगभागे भन्नु त्यो भन्ने त्यो चाहिँ आफ्नो ठाउँ हुन्छन्। नगरे कुन ठाउँमा बस्या त त्यो ठाउँ चाहियो। अब कोही पोखरा नगरे भनेर गर्लान्, कसैले चाहिँ बिर्तामोड नगरे भनेर गर्नु पर्ला है। अब कसैले चाहिँ धनगढी नगरे भनिएला, कसैले काष्ठमण्डप नगरे, अथवा अब यहाँ चाहिँ के हुन्छ भने यहाँ एउटा मण्डले भन्ने अझै पनि थप्छन् बरु, फलानु दिगभागे काष्ठमण्डप मण्डले अथवा कास्की मण्डले अथवा सुर्खेत मण्डले भनेर भन्ने होइन। त्यसपछि मण्डले भनेको चाहिँ जिल्ला भनेर अर्थ, अनि नगरे भने अब जस्तो काष्ठमण्डप नगरे, अब हामीले अहिले हाम्रो कार्यालयमा बसेर यो गर्दैछौँ भने हामीले सङ्कल्प गर्दा के भन्छौँ भने हाम्रो कार्यालय बालाजु बाइपासमा हो, काष्ठमण्डप मण्डले श्री पशुपति गुह्यकाल्य पश्चिम दिगभागे, हामी पश्चिमतिर पर्छौँ, पश्चिम दिगभागे काष्ठमण्डप मण्डले। अनि त्यसपछि बालाजु बाइपास नगरे, नगर हो नि त, सहरलाई नगर भनिन्छ, गाउँ हो भने ग्रामे भनिन्छ है। अनि बालाजु बाइपास नगरे अथवा अब यसमा चाहिँ आफ्नो वरिपरिका देवी देवताहरू जोड्ने, जस्तो अब हाम्रो भन्दा हामीहरू चाहिँ त्यो नागार्जुन डाँडो, नागार्जुन पहाडको फेदीमा हो, त्यस कारणले नागार्जुन पर्वतैक देशे, नागार्जुन पर्वतकै एउटा भागमा, अनि नजिकै कुमारीको मन्दिर छ तथा कुमारी मन्दिरस्य सन्निकटे अथवा निकटे, कुमारी देवीको नजिकमा। अलिक पर जाँदाखेरि चाहिँ पुरानो गुह्येश्वरी भन्ने ठाउँ छ होइन, पुरानो गुह्येश्वरी देव्याः सन्निकटे अथवा समीपे भन्न पनि पाइयो, समीपे। अनि बालाजु 22 धारा हाम्रो कार्यालयको नजिकै छ होइन, 2-3 मिनटमा पुगिन्छ। त्यो बालाजु 22 धारा नजिक भने बालाजु 22 धारा सन्निकटे भने पनि भयो। त्यहाँभित्र चाहिँ एउटा बुढा नीलकण्ठको जस्तै मूर्ति छ, त्यहाँ चाहिँ बाला नीलकण्ठ भनिन्छ। बाल नीलकण्ठ नारायणस्य सन्निकटे शीतला मन्दिर छ, शीतला देव्या समीपे भनेर यसरी जोड्ने। तथा तथा भन्ने के के छ हाम्रो वरिपरि होइन। जस्तो पोखरामा बसेर गऱ्यो भने कसैले के भन्ला, विन्ध्यवासिनी देवी सन्निकटे तथा च तालबाराही देव्या निकटे अथवा समीपे है, तथा च गुप्तेश्वर महादेवस्य सन्निकटे। आफ्नो वरिपरिका स्थानीय देवताहरू के छन्, यो एउटा यो ठाउँमा बसेर गर्दैछु भन्ने कुरा चाहिँ व्यक्त गरेको यो समीपे। अनि इह पुण्य भूमौ षष्ठी संवत्सराणाम मध्ये, अहिले पिङ्गला नाम गरेको संवत्सर छ, त्यसैले पिङ्गला नाम्नी संवत्सरे श्री सूर्य। अहिले कुन अयन हो त, उत्तरायण दक्षिणायन भन्दा अहिले उत्तरायण छ, उत्तरायणी असार मसान्तसम्म उत्तरायण हुन्छ, त्यसपछि दक्षिणायन लाग्छ। असार मसान्त साउने सङ्क्रान्तिदेखि पुस मसान्तसम्म दक्षिणायने भनेर भन्नुपर्छ है। त्यो पनि पछि आउँछ, कहिले कहिले के के हुन्छ भन्ने हामी किताबमा पढ्दै जान्छौँ। अनि ऋतु कुन छ त होइन, अहिले चाहिँ ग्रीष्म ऋतु, ज्येष्ठ असार ग्रीष्म, ग्रीष्म ऋतु, साउन लागेपछि वर्षा ऋतु भन्नु पर्यो। कुन महिना त, ऋतुमा भन्दा दुईटा महिना हुन्छ, अहिले आषाढ मासे भन्छ। कुन पक्ष छ त, अब यसमा चाहिँ जस्तो कहिले गतेले एउटा महिना भएर तिथिले अर्को महिना भइदिन्छ के, गतेले एउटा तिथि भइदिन्छ, तिथिले अर्को हुन्छ। यो मलमासले गर्दाखेरि अब आज त चतुर्दशी भयो, पर्सिदेखि पूर्णिमा पछि अब साउन महिना लागिसक्छ, तिथिले गतेले चाहिँ अषाढै हुन्छ। त्यस्तो हुँदाखेरि चाहिँ के भनिन्छ भने सौरमानेन आषाढ मासे चान्द्रमानेन श्रावण कृष्ण पक्ष, तिथिको चाहिँ चन्द्रमानको चाहिँ तिथि र पक्ष हुन्छन् त्यो होइन, तिथि पक्ष। अनि के तिथि जस्तो चतुर्दशी तिथ्यौ, आज चतुर्दशी, अब बार, अब आज हाम्रो आइतबार रविवासरे। अनि सूर्य कुन राशिमा छन् भन्दा सूर्य अहिले मिथुन राशिमा छन्, त्यसलाई मिथुन राशि तिथि श्री सूर्य। अनि त्यसपछि देवगुरु भने बृहस्पति मेष राशिमा छन्, मेष राशि स्थित देवगुरु। र चन्द्रमा अहिले कुन राशिमा छन् त्यो चाहिँ हेर्नै पर्छ होइन। फलानु राशि स्थित चन्द्रमसी भनेपछि अब सबै अरूको भनिँदैन। अन्येषु शेषेषु ग्रहेषु यथा यथम राशि स्थान स्थितेषु सत्सु एवं ग्रहगण विशेषेण विशिष्टान्वितायां शुभ पुण्यतिथौ फलानु गोत्रोत्पन्न फलानु नाम अहम मम भन्ने यतिसम्म चाहिँ तपाईँहरूलाई म 2-3 दिनपछि म तपाईँहरूलाई यो सोध्छु। तपाईँहरूले यो चाहिँ सक्नुहुन्छ कण्ठै गरेर भन्नुहोस्, तर कण्ठ गर्ने भन्छु भन्ने चक्करमा अशुद्ध चाहिँ याद नगर्नुहोस् है। अहिले बानी बिग्रियो भने सधैँ बिग्रिया बिग्रिया हुन्छ, तपाईँहरूको सचिँदैन। बरु हेरेर भन्नुहोस्, कर्मकाण्ड गर्दा किताब हेरेर गर्न पाइन्छ, त्यसलाई आपत्ति छैन, तर तपाईँहरूले शुद्ध चाहिँ पढ्नुपर्छ। मुख्य कुरा चाहिँ प्रायोरिटी चाहिँ शुद्धतालाई दिनुपर्छ म पढेको अक्षरमा है। यो तपाईँहरूलाई सोध्छु। अनि यो अहम अब यहाँ चाहिँ नौनी सङ्कल्प भएको हुनाले यो चाहिँ श्रुति स्मृति पुराणोक्त फल प्राप्तिपूर्वकम श्री परमेश्वर प्रीत्यर्थम नित्य कर्माङ्गत्वेन प्रातः स्नानम करिष्ये, बिहानको स्नान गर्छु भनेर चाहिँ यहाँ जोड्नु, यति मात्र फरक हो है। मैले आज सोधिनँ तपाईँलाई। अनि यो यहाँ अहिले भनेको मैले तिथि मितिहरू कसरी थाहा हुन्छ भनेर पात्रो हेर्ने कुरा पनि म तपाईँहरूलाई पछि अर्को सङ्कल्प आउँछ, यही सङ्कल्प अर्को ठाउँमा किताबमा जहाँ आउँछ त्यहाँ गएर सोधेको बेला म तपाईँहरूलाई देखाउँछु। सङ्कल्पमा हामीले यो भनेको कुराहरू चाहिँ के के हो त भन्ने कुराको अर्थ पनि त्यहाँ लगाउँछु है। अहिले चाहिँ तपाईँहरूलाई केही भएन भनेर अल्मलिन नपरोस्, यो चाहिँ याद गर्नु, यो चाहिँ सकेसम्म कण्ठ गर्नुपर्ने कुरा हो। अनि यो चाहिँ तीर्थमा गएर सङ्कल्प गरेपछि यति यो मन्त्र पढेर प्रार्थना गर्नु भन्यो होइन, यो प्राय सबैलाई याद हुने हो। यो नभए पनि यो एउटा मात्र मन्त्र भए पनि, श्लोक मात्रै भए पनि पाठ गर्दा राम्रो, तीर्थलाई प्रार्थना गर्ने। ओम नमामि गङ्गे तव पाद पङ्कजं सुरासुरैर्वन्दित दिव्यरूपं भुक्तिं च मुक्तिं च ददासि नित्यं भावानुसारेण सदा नराणाम्। यो चाहिँ जहाँ पनि स्नान गर्दा धारोमा कलमा होइन, जहाँ गएर गर्दा पनि यो पढ्नु राम्रो हो, अरू पनि पढे त राम्रो हो, अब सबै सम्भव होला नहोला। त्यसपछि नाभि परिमाणम तीर्थ जलान्त प्रविश्य, तलाउ नदीमा गएर नाइटो नाइटोसम्म डुब्ने पानीमा गएर सूर्यतिर फर्केर निमज्जेत आपो स्नान इत्यादि मन्त्रेण भन्यो। यो आपो स्नान भन्ने मन्त्र पढेर डुबुल्की लाउनु, मन्त्रहरू यो पछाडि आउँछन् हामीले पढ्दा, यहाँ अहिले पढिएन। त्यसपछि नुहाइसकेपछि 10 पटक गायत्री जप्नु पर्दछ र भगवान विष्णुको ध्यान गर्नु भन्यो, यो शान्ताकारम भन्ने मन्त्र भन्ने। अनि तर्पण गर्नुपर्छ। तर्पण गर्नको लागि यहाँ तीर्थहरूको कुरा आयो। हाम्रा हातमा विभिन्न तीर्थहरू हुन्छन् होइन, जस्तो हातको यो औँलाको टुप्पातिरको भागलाई चाहिँ देवतीर्थ भनिन्छ। त्यस कारणले देवताहरूलाई पूजा गर्दा जहिले पनि यो देवतीर्थबाट गर्नुपर्छ है। देवताहरूलाई तर्पण गर्दा जहिले पनि औँलाको टुप्पातिरबाट गर्नुपर्छ। अनि त्यसपछि त्यही भएर देवताहरूलाई गर्दा औँलाको टुप्पातिरबाट गरिने भएको हुनाले चाहिँ हामी पूजा गर्दा पनि अगाडिबाट यसरी नम भनेर अगाडिको औँलापट्टिबाट पूजा गर्छ, औँलाको टुप्पाहरूबाट यसरी होइन। अनि यो चाहिँ यसलाई चाहिँ देवतीर्थ भनियो। पितृहरूको लागि गर्दा यतातिरबाट गर्नु पर्यो, पितृतीर्थबाटै है, पितृतीर्थबाट पितृहरूको लागि तर्पण गरिन्छ। अनि त्यसपछि अनि पितृहरूको लागि यतापट्टिबाट गऱ्यो, त्यही भएर जहिले पनि पितृहरूलाई पिण्ड दिँदा होस् पानी दिँदा यसरी दिइन्छ, उल्टोपट्टि हात जस्तो भएर। अनि अर्को हुन्छ यहाँ ब्रह्मतीर्थ भनेर राखियो होइन। ब्रह्मतीर्थ भनेको चाहिँ आचमन गर्दा यसरी आफूले खाँदा चाहिँ यसरी खानुपर्छ, आचमन गर्ने तीर्थ ब्रह्मतीर्थ। कायतीर्थ भनेको मनुष्यहरूलाई, अरूलाई दिँदाखेरि चाहिँ मान्छेलाई दिँदा चाहिँ यो कायतीर्थबाट, यसलाई मनुष्य तीर्थ पनि भनिन्छ। त्यही भएर अरूलाई केही थप दिँदा ओर्दा पनि हामीले यसरी केही दिन पऱ्यो भने लाउनुहोस् भनेर दिन्छ नि, हातको काँचे औँलातिर यसरी घोप्टिन्छ, त्यो चाहिँ मनुष्यहरूलाई दिने तीर्थ हो। र सबैलाई बिचमा प्रदान गर्नुभन्दा अगाडि अग्निलाई अग्नितीर्थमा राखिन्छ। तपाईँले चाहे पितृलाई दिनुहोस्, चाहे देवतालाई दिनुहोस्, चाहे काय मनुष्यलाई दिनुहोस्, चाहे आफूलाई दिनुहोस्, पहिला हातको हत्केलाको बिच भागमा राखिन्छ, त्यो चाहिँ अग्नितीर्थ, यसलाई पञ्चतीर्थ भनिन्छ। त्यही भएर कसैलाई मनुष्यलाई दिने बेला तपाईँले उल्टो हात त्यसरी दिनु हो भने मान्छे अलिकति सन्का मान्छे रहेछन् भने त खाँदैनन्, त्यो खानु पनि हुँदैन, त्यो पितृलाई दिँदा त्यो अशुद्ध हो होइन। त्यस कारण दिने बेलामा नै यसरी विचार गर्नुपर्दछ। अनि पूजा गर्दाखेरि देवताहरूलाई भनेर पूजा गर्दाखेरि यसरी गर्ने, यी कुराहरू यसरी यो हातमा तीर्थहरू रहे। त्यो चाहिँ नुहाइसकेपछि यहाँ अर्थ यहाँ पनि हेर्छ, सर्वाङ्गुली नाम अग्रभाग देवतीर्थ, सबै औँलाहरूको अगाडिको भागलाई देवतीर्थ भनिन्छ। तर्जनी मूल भाग पितृतीर्थ होइन, चोरी औँलाको फेदको भाग भनेको चाहिँ पितृतीर्थ हो, त्यो फेद र बुढी औँलाको बिचको भाग भनेको पितृतीर्थ हो। मणिबन्ध निकट ब्रह्मतीर्थ, मणिबन्ध भनेको यो नाडी, यो निरको नजिकलाई ब्रह्मतीर्थ भनिन्छ। कनिष्ठिका मूल भाग भनेको कान्छी औँलाको फेदको भाग भनेको चाहिँ कायतीर्थ हो, त्यसलाई मनुष्य तीर्थ पनि भनिन्छ। र हस्तमध्य भाग अग्नितीर्थम, हातको बिचको भाग भनेको चाहिँ हत्केला भनेको चाहिँ अग्नितीर्थ हो भनेर यसरी बताएको छ है। त्यसपछि स्नानाङ्ग तर्पणम, नुहाइसकेपछि तर्पण गर्नुपर्छ। रिजु कुशोपग्रह, सिधा कुश लिएर चन्दन अक्षता तुलसी पत्र लिएर अर्घ पात्र लिएर देवताहरूलाई एक एक बार तर्पण गर्नु भन्यो। अब यो प्राय व्यवहारमा हुँदैन। अनि जनैलाई माला जस्तो बनाएर मनुष्यहरूलाई तर्पण गर्नु, पितृहरूलाई दक्षिणतिर फर्केर अपसव्य भएर तीनचोटि तर्पण गर्नु भनेर भनेको छ। अनि तीर्थमा चाहिँ तिल र पानी छोडिदिनु रे अलिकति भने, किन तीर्थमा हामीले अशुद्ध गरेका हुन्छौँ नुहाएर, त्यही भएर यन्मया दूषितम तोयम शारीर मल सम्भवै तस्य पापशुद्ध्यर्थम यस्मिन् तथ्य तिरोधक। मैले जुन शरीरका मलहरू पखालेर यो तीर्थलाई दूषित गरेँ, त्यो दूषित गरेको पापबाट चाहिँ शुद्ध हुनको लागि मैले यो तिलोदक दिन्छु भनेर तीर्थको त्यो नदी तलाउको छेउमा चाहिँ अलिकति पानी छोडिदिनु, के अरे देवता यसै गरी छोडिदिए हुन्छ होइन, त्यो तीर्थबाट पर्दैन, सिधै छोडिदिनु हुन्छ, त्यसरी जल छोडिदिनु। अनि त्यसपछि आएर रुखको मुनि आएर चाहिँ रुखको फेदमा चाहिँ टुप्पी निचर्नु भन्छ यसले। लता गुल्मेषु वृक्षेषु पितरो ये व्यवस्थिता ते सर्वे तृप्तिमायान्तु मयत् सृष्टि शिखोदके। विभिन्न रुखहरूको फेदमा बस्ने जति पनि पितृहरू छन् लता लहरा रुखहरूमा, तिनीहरू चाहिँ पितर जो बसेका छन् ती सबै पितृहरू चाहिँ तृप्तिमा आयान्तु, तृप्त हुन्, मयत् सृष्ट शिखोदय, मैले यो शिखाको जल दिएको कारणले चाहिँ उनीहरू तृप्त हुन् भनेर शिखाको चाहिँ रुखको दाहिनेतिर शिखालाई निचर्दिनु। त्यसपछि अनि टीका लगाएर शुद्धवास परिधाय, शुद्ध चोखो कपडा लगाएर तिलकम कृत्वा निधारमा टीका लगाएर परमात्मानं स्मरण, भगवानलाई सम्झिँदै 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 गृहम आगच्छेत्, घरमा जानु पर्दछ भनेर बताए। यो चाहिँ नहुने तरिका। त्यसपछि यहाँ आयो सामान्य सन्ध्या विधि, सन्ध्याको बारेमा बताएको छ। विप्रो वृक्षस्तस्य मूलं च सन्ध्या वेद शाखा धर्मकर्माणि पत्रम तस्मान् मूलं यत्नतो रक्षणीयं छिन्ने मूले नैव शाखा न पत्रम। यहाँ बताइदियो सन्ध्या किन गर्नुपर्छ भनेको विप्रो वृक्ष अर्थात् ब्राह्मण भनेको चाहिँ वृक्ष हुन्, गाछी हुन् भने त्यस वृक्षको फेद भनेको सन्ध्या हो। सन्ध्या गर्दैन भने त्यो ब्राह्मण रहँदैन हैन। त्यस कारणले ब्राह्मणको मूल भनेको नै सन्ध्या। जसरी फेद नभइकन रुखको अस्तित्व रहँदैन, फेदै नभएको रुखमा आँप फल्छ र फल्दैन नि, फेद त हुनु पर्यो। त्यस कारणले गर्दा फेद भनेको चाहिँ सन्ध्या। वेदहरू चाहिँ त्यो रुखका हाँगाहरू हुन्, धर्म कर्महरू त्यसका पात हुन्। त्यस कारणले मूल रूपी सन्ध्यालाई प्रयत्नपूर्वक रक्षा गर्नै पर्दछ। सन्ध्या चाहिँ गर्नै पर्दछ। पात नभए पनि बरु एउटा दुईटा चुनेर केही फरक पर्दैन, तर फेद त हुनै पर्छ। किनभने मूल नभए त्यसका शाखाहरू पनि हुँदैनन्, पातहरू पनि हुँदैनन् हैन। छिन्ने मूले नैव शाखा न पत्र, मूलै छैन भने त न पात न फल न हाँगा। तसर्थ रुख नै नभएपछि फलको आशा कसरी गर्ने, रुखै छैन भने। त्यस कारणले गर्दा सन्ध्या चाहिँ प्रयासपूर्वक गर्नुपर्दछ। बिहान मध्याह्न र बेलुका सन्ध्या, बिहान बेलुका र मध्याह्नको समय सन्ध्याको समयमा सूर्यमण्डलमा क्रमशः एउटै सूर्य हुन्, तर सूर्यको स्वरूप फरक हुन्छ। ब्रह्म स्वरूपी, रुद्र स्वरूपी र विष्णु स्वरूपी सूर्य र गायत्रीको ध्यान गरेर गायत्री मन्त्रलाई विधिपूर्वक जप्नुलाई सन्ध्या विधि भनिन्छ। विधि विधानपूर्वक गायत्री मन्त्र जप्नु भनेको चाहिँ सन्ध्या हो। उपनयन संस्कार भएका द्विजातिले भनेको व्रतबन्ध भएका संस्कार भएका व्यक्तिले अनिवार्य रूपमा शास्त्रले तोकेको समयमा सन्ध्या वाचन गर्नुपर्छ। शास्त्रले बताएको समयमा सन्ध्या गर्नै पर्छ। द्विजातिमा व्रतबन्ध हुने जति सबै द्विजाति हुन्। द्विजातिमा पनि ब्राह्मणको बल भने पनि, पुरुषार्थ भने पनि, धन सम्पत्ति जे जे भने पनि, त्यो ब्राह्मणत्व जे जे भने पनि गायत्री नै हो।
क्षत्रियको चाहिँ बल भनेको होइन, विभिन्न प्रकारका रणकौशलताहरूदेखि लिएर हात हतियार चलाउने कुराहरू हुन् भए रक्षा गर्नु। ब्राह्मणको भनेको चाहिँ सन्ध्या, उसको ब्रह्मत्व रहनु पर्यो। ब्राह्मण भएर पनि जसले गायत्रीको महत्त्व बुझ्दैन र सन्ध्या गर्दैन भने त्यो ब्राह्मण ब्राह्मण हो। धेरै या थोरैको दोस्रो पाटो रह्यो। जप गर्नै पर्छ, सन्ध्या गायत्री मन्त्र जप्नै पर्छ। गायत्री मन्त्र जप्दैन भने त्यो ब्राह्मण होइन। सन्ध्योपासन नगर्ने द्विजातिले, सन्ध्या नगर्ने ब्राह्मणले अथवा संस्कारित व्यक्तिले जसले गायत्री मन्त्र लिएको छ गुरुसँग, त्यो गायत्री मन्त्र जप्दैन भने उसले गरेको पूजा होस्, पाठ होस्, दान होस्, यज्ञ जे जे गरे पनि उसलाई त्यो फलको प्राप्ति हुँदैन, पाउँदैन। जसले गायत्रीमा श्रद्धा राखेर सन्ध्योपासना गर्छ, है, गायत्रीमा विश्वास राखेर श्रद्धापूर्वक जसले गायत्री मन्त्र जप गर्छ त्यो ब्राह्मण, त्यो व्यक्ति चाहिँ जति नै महापापी भए पनि बिस्तारै बिस्तारै क्रमशः त्यो मन्त्र जपेको प्रभावले गर्दा त्यो पापबाट मुक्त हुन्छ र फेरि फेरि पाप कर्महरू गर्नेतिर चाहिँ ऊ निरस्त हुन्छ, प्रवृत्त हुँदैन, दुष्कर्महरू गर्न छोड्दै छोड्दै जान्छ। त्यस कारणले वैदिक सनातन परम्परामा त्रिकाल सन्ध्या गर्ने विधान छ, 3 पटक सन्ध्या गर्नुपर्छ भनेर बताइएको छ। कति बेला जप गर्नुपर्छ त भन्दा प्रात सन्ध्याम सनक्षत्राम मध्याह्ने मध्यभास्कराम सायं ससूर्याम पश्चिमाम सन्ध्याम तिस्र सन्ध्या उपासते। प्रात सन्ध्याम तल अर्थ दिएको छ। बिहानको सन्ध्या गर्दा चाहिँ सनक्षत्राम, नक्षत्रहरू ताराहरू हुँदै होइन, तारासहित तारा देखिँदा देखिँदा नै बिहानको सन्ध्या गरिसक्नुपर्छ। र मध्याह्ने मध्यभास्कर मध्याह्नकालको सन्ध्या चाहिँ सूर्य मध्याह्न सिधै टाउकोमाथि आएको समय गर्ने। अनि सूर्य नअस्ताउँदै चाहिँ ससूर्याम पश्चिमाम सन्ध्याम भनेको सूर्यसहित हुँदा हुँदै बेलुकाको सन्ध्या गर्नु, होइन, सूर्य नअस्ताउँदै सायं सन्ध्या जसले गर्दछ त्यो अति उत्तम मानिन्छ। जपमा 1008 सङ्ख्यागत दृष्टिले चाहिँ 1008 पटक जप्नु भनेको चाहिँ असाध्यै उत्तम जप हो। 108 जप्नु भनेको मध्यम किसिमको जप मानिन्छ र 10 पटक जप्नु भनेको चाहिँ सामान्य जप मानिन्छ। त्यसमा बरु मध्यम किसिमको चाहिँ भनेको अधमै भने नै हुन्छ, 10 चोटि भन्नुलाई चाहिँ 27 चोटि अझै महत्त्वपूर्ण मानिन्छ। 108 सकिन्छ भने 54, त्यो पनि सकिँदैन भने 27, त्यो पनि सकिँदैन भने अप्ठ्यारै पऱ्यो भने 10 चोटि मात्र भए पनि गायत्री जप्नै पर्छ। गायत्री नजप्ने व्यक्तिको द्विजत्व रहँदैन, उसले गरेका कुनै पनि सत्कार्यको धार्मिक कर्मको फलै प्राप्त हुँदैन। बिहान स्नान गायत्री जप नगरी खान हुँदैन, होइन, बिहान स्नान र गायत्री जप नगरिकन खानु पर्ने। सूर्यलाई अर्घ नदिएर नदिकन खायो भने पाप लाग्छ, त्यसैले सूर्यलाई अर्घ दिनै पर्छ। सूर्यलाई अर्घ र सूर्य उपस्थान पनि सन्ध्योपासनका प्रमुख अङ्ग हुन्। गायत्री जपका सूर्यलाई अर्घ दिनु र सूर्य उपस्थान गर्नु, त्यो गायत्री यसरी सूर्यलाई उपस्थान गरिन्छ, त्यो चाहिँ प्रमुख अङ्ग हो। त्यसकारण सन्ध्या उपासना गर्दा सूर्यलाई अर्घ दिने र सूर्य उपस्थान चाहिँ अनिवार्य गर्नुपर्छ। यो जप गर्दाखेरि आवश्यक पर्ने सामग्रीहरू भनेर यहाँ राखियो। यो सन्ध्या गर्ने अब विधिहरू धेरै छन्। अब यो तपाईँहरूलाई यो अहिले भन्दैन, यसको महत्त्व मात्र मैले बुझाइदिएँ तपाईँहरूलाई। प्राणायामको विधि राखेको छ। अब अहिले योग गर्नेहरूले प्राणायाम गर्ने भन्छन् होइन, यो हाम्रो सन्ध्या विधिभित्रै पर्छ प्राणायाम होइन। यो पूरक, कुम्भक र रेचक भन्ने हुन्छ। श्वासलाई भर्नु, शरीरभित्र श्वासलाई भर्नु, एउटा नाकबाट पहिला बुढी औँलाले, दाहिने हातको बुढी औँलाले नाक थुन्नु एउटा पल, अनि अर्को पलबाट श्वास तान्नु। श्वास भरियो भनेपछि अब रोक्नु, कतिन्जेलसम्म रोक्न सक्नुहुन्छ रोक्नु, रोक्न सक्दिनँ जस्तो लागेपछि श्वास जुनबाट तानेको थियो अर्कोपट्टिबाट चाहिँ छोडिदिनु। पूरक, कुम्भक र रेचक, यसरी चाहिँ श्वासका ऊहरू रहन्छन्। श्वासलाई पुरै पेटभरि भर्ने, श्वासलाई पुरै खाली गराउने, यो सन्ध्यावासनमा पर्दछन्। यसरी गर्नुपर्छ। त्यो गर्दाखेरि चाहिँ यी मन्त्रहरू जप्दै, अब अहिले त योगहरू भन्नेहरूलाई थाहा नै हुँदैन, सास तान्ने र छोड्ने भन्ने मात्रै हुन्छ धेरैलाई, तर त्यसका पनि विधान छन् नि त। यो त्यो तान्दाखेरि के भन्नुपर्छ, के गर्नुपर्छ, बोल्न त हुँदैन, सम्झिनुपर्छ भन्ने कुरा होइन। धेरै जसोले चाहिँ अब के तेजलाई सम्झिनु, तेज तत्त्वलाई होइन, ज्योतिलाई सम्झिनु भनेर भन्छन्। कसैले चाहिँ केही पनि नसम्झिनु भनेर भन्छन्। सबै आफ्नो तर्कहरू। त्यो हरेक कार्य गर्दा त मन्त्र छ नि, मन्त्र बिनाका त कार्यहरू हाम्रा छँदै छैन। त्यस कारणले गर्दाखेरि चाहिँ यहाँ यो बताइदियो। अनि ओम भू ओम भुवा ओम स्वह ओम मह ओम जनह ओम तप ओम सत्यम ओम तत्सवितुर्वरेण्यम भनेर चाहिँ गायत्री मन्त्र पुरै ओम आपो ज्योतिरसो मृतम ब्रह्म भूर्भुवः स्वरम भनेर तान्यो। अनि फेरि रोकिन्जेल नै यति पढ्यो, फेरि छोडिन्जेल पनि यति नै पढ्यो। यसरी प्राणायामको बारेमा पनि बताइदिएको छ। सूर्यलाई अर्घ दिने कुराहरू यहाँ सबै कुराहरू बताइदिएको छ होइन। यो सम्भव अहिले सबै कुरा हुँदैन, तपाईँहरू प्रारम्भिक चरणमा हुनुहुन्छ, त्यस कारणले गर्दाखेरि मैले यहाँ केही पनि गरिनँ। गायत्रीको ध्यान गरेर अनि गायत्री मन्त्र जप गर्नुपर्छ, शाप विमोचनहरू गरेर। यी मुद्रा प्रदर्शनहरू पनि हुन्छन्, यसरी मुद्राहरू देखाउनुपर्छ, 24वटा मुद्राहरू हुन्छन्। अनि जप गर्दा चाहिँ कहाँ गर्दा चाहिँ राम्रो भनेर यहाँ बताइदिएको छ। गृहे जप सम प्रोक्तो, हैन, घरमा नै जप गर्नु चाहिँ त्यसलाई सामान्य मानिन्छ। गृहे जप समो प्रोक्तो। गोष्ठे शतगुण स्मृता, घरमा गरेको जप भन्दा गोठमा गएर गरेको जप चाहिँ 100 गुणा बढी फल मिल्दछ। गोठ भनेको चाहिँ फेरि गाईको हुन्छ है, भैँसीको हुँदैन। गाईको गोठ भनेको गोष्ठे शतगुण स्मृता, गाईको गोठमा गएर गरेर चाहिँ 100 गुणा बढी हुन्छ। आरामे च तथा अरण्य, बगैँचाहरूमा गएर गरेको, अरण्य भनेको जङ्गलमा गएर गरेको चाहिँ सहस्र गुण उच्चते 1000 गुणा बढी फल प्राप्त हुन्छ। अयुत पर्वते पुण्य, पर्वत आदि गएका टाकुराहरूमा होइन, पहाडहरूमा गएर गरेको चाहिँ 10,000 गुणा बढी फल पाइन्छ। नद्याम लक्ष गुणस्तु छ, नदीको तीरमा गएर जप गरिन्छ भने त्यसले चाहिँ लाख गुणा बढी फल प्राप्त हुन्छ। कोटिर देवालय प्राउ, देवालय भनेको देवताहरूको मन्दिरमा गएर गर्दा करोडौँ गुणा बढी फल प्राप्त हुन्छ भने अनन्त शिव सन्निधौ, शिवजीको मन्दिरको नजिक शिवजीको सामु बसेर जप गऱ्यो भने त्यसले चाहिँ अनन्त भनेको नाशै नहुने फल प्राप्त हुन्छ भनेर यसरी आह्निक भन्ने ग्रन्थमा, आह्निक ग्रन्थावली भनिन्छ, त्यसमा बताइएको छ। जप गरिसकेपछि नै यस्तो मुद्राहरू प्रदर्शन गर्नुपर्ने हुन्छ। गरिसकेपछि जपको विसर्जनहरू हुन्छन्, यसरी चाहिँ गर्नुपर्छ। अनि अर्को विभिन्न प्रकार पानीहरू चाहिँ खानालाई निषेध गरेको छ होइन। यहाँ के भन्यो भने पादशेषम पीतशेषम सन्ध्याशेषम तथैव च सुनो मूत्रसमं पीत्वा तोयम पीत्वा सुनो मूत्रसमं तोयम पीत्वा चन्द्रायणम चरेत भनेको गोडा धोएर बचेको पानी, पीतशेषम भनेर खाएर बचेको पानी र सन्ध्याशेषम भनेको जप गरेर बचेको पानी चाहिँ त्यो खान हुँदैन। सुनो मूत्रसमं तोयम, त्यो चाहिँ कुकुरको, सुन भनेको कुकुरको, मूत्रसम भनेको मूत्र समान मानिन्छ, त्यो पियो भनेदेखि चाहिँ चान्द्रायण व्रत गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि पादशेष, पीतशेष र सन्ध्याशेष चाहिँ ग्रहण गर्नु हुँदैन, खानु हुँदैन।